ओम मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव। नमस्कार समादरणीय वन्दनीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू। वैशाख कृष्ण पक्षको अमावास्या यानी पावन औँसीको यो पावन कर्म यानी वैशाखको 4 गते शुक्रबारको पावन दिनमा पर्न गइरहेको यो माता तीर्थ औँसीको दिनमा के कस्ता कर्महरू गर्नाले हाम्रो जीवनमा विशेष गरेर लाभ प्राप्ति हुने गर्दछ, मातृको आशीर्वाद प्राप्ति गर्नको लागि के कस्ता कर्महरू गर्ने र साथसाथै तपाईको माताजी हुनुहुन्छ अथवा तपाईले के कस्ता कर्म गर्नुपर्दछ, तपाईको माताजी हुनुहुँदैन अथवा यहाँ लोकलाई यो धराधामलाई छोडेर परम गति प्रदान गरिसक्नु भएको छ, महायात्रामा गइसक्नु भएको छ, तपाईले कस्ता कर्महरू गर्नुपर्दछ र यो दिनको विशेष गरेर महत्त्व के रहेको छ त, किन माता तीर्थ औँसी मातालाई सम्मान गर्ने दिन भनेर किन राखियो र मातालाई सम्मान किन गर्नुपर्दछ, मातृको रूप के हो त, यो सम्पूर्ण विषयवस्तुहरू भने र साथसाथै करिब यो दिनबाट नै विशेष गरेर पितृको आशीर्वादले मातृको आशीर्वादले यो दिनबाट करिब 4 राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर जीवनहरूमा ठूलो सफलता ठूलो लाभ प्राप्ति हुँदै जानेछ भने र साथसाथै के कस्ता कर्महरू गर्नुपर्दछ त, यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईलाई अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। माता तपाईले जुन कोखमा जुन राखेर सानोदेखि हुर्काउँदै बढाउँदै माया ममता दिँदै तपाईलाई यति ठुलो ठुलो यो संसारलाई देखाउने आमा भनेकी उनी भगवानको स्वरूप हुनुहुन्छ, जसलाई लक्ष्मीको साक्षात स्वरूप भनेर जुन मातृलाई लिएको छ हो। त्यसै कारणले गर्दा जसले मातालाई अथवा पितालाई सेवा गर्दैन र मन्दिर सदैव धाउँछ भने उसको मन्दिरको कुनै पनि औचित्य रहँदैन। त्यसैले माता पिता भनेका दुई अक्षरका माता र दुई अक्षरका पिता मिलेर चार अक्षरका भगवान हुन्। त्यसैले मन्दिर बाहिरका देवतालाई खोज्नको लागि दौडिने व्यक्तिहरूले घरका देवतालाई यदि चिन्न सकेन भने उसको जीवनहरूमा कहिल्यै पनि लाभ हुन सक्दैन। त्यसैले मातालाई जुन देवीको रूपमा पनि हामीले लिने गर्दछौँ, माता भनेको साक्षात देवी नै हुनुहुने गर्दछ हो। त्यसै कारणले गर्दा यो दिन भए वर्षभरि नै तपाईले माताको सेवा गर्ने दिन हो। यदि वर्षभरि पनि यदि सक्नु भएन भने आफ्नो मातृ जन्म दिने माताको लागि, कर्म दिने माताको लागि करिब एक दिन त तपाईले समय मिलाउन सक्नुहुन्छ भनेर एउटा यो खास दिन भनेको हो। र यो दिनमा धेरै टाढा टाढा विदेशहरू भएका सन्तानहरूले पनि आफ्नो मातासँग जुन मातासँग गफगाफहरू गर्ने, माताबाट आशीर्वादहरू लिने, माताका आशीर्वचनहरू हामीलाई लागोस् भन्ने इच्छा कामनाहरू गर्ने यो पावन दिन रहेको छ। र साथसाथै यो दिनमा र साथसाथै अब रहेको छ यो दिनमा सबैभन्दा पहिले त गङ्गा स्नान गर्नु सबैभन्दा पावन रहने गर्दछ। गङ्गा भनेको एउटा यस्तो ठाउँ हो, यस्तो क्षेत्र हो जहाँ कुना कन्दराहरू हिउँ चुलीदेखि लगेर हिमहरूबाट पनि सारा जुन जडीबुटीहरूको सङ्गम सम्मिश्रण भएर भने जलमा एउटा त्यो शक्ति हुन्छ, त्यो ऊर्जा हुन्छ, जसको कारणले गर्दा जब त्यो जल नै हाम्रो शरीरमा पर्दछ भने हाम्रो शरीरमा भएका सारा ब्याक्टेरियाहरू नाश हुने गर्दछन्। शरीर पवित्र, मन पवित्र, तन सदैव पवित्र हुने गर्दछ। र यो दिनमा यदि तपाईका अथवा पितृ अथवा मातृ अथवा माता पिता कुनै पनि यदि हुनु हुँदैन भने तपाईले यो दिन भने पितृलाई सम्झेर प्रातःकालीन समयमा उठ्नुहोस्, थोरै अलिकति जल चढाइदिनुहोस् पितृलाई सम्झेर र एउटा दियो बालिदिनुहोस्, एउटा तामाको अम्खोरा लिनुहोस्, त्यसमा पूर्ण जल राख्नुहोस्, कालो तिल र साथसाथै तुलसी पत्रहरू र शालिग्राम जलहरू पनि राख्नाले पनि विशेष गरेर पितृहरूको विशेष गरेर आशीर्वाद प्राप्ति हुने गर्दछ। यो दिनमा आफ्नो मातृलाई सम्झेर सिद्धान्न दानहरू गरिदिनुहोस् र यो दिनमा तपाईले सम्भव भएसम्म श्राद्धादि कार्यहरू यदि भएको छैन भने, कुनै कारणले रोकिएको छ भने श्राद्ध पनि तपाईले माताको निमित्त गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। यो दिन भनेको अत्यन्त पावन हो, वर्षमा एक दिन मात्रै प्राप्ति हुने गर्दछ यो दिनमा। र अब जसको मातापिता परलोक गइसक्नु भएको छ यो विधि गर्ने भने, र जसको मातापिता छँदै हुनुहुन्छ उहाँलाई भने मातालाई पितालाई यो दिन मिष्ठान्न परिकारहरू, वस्त्रहरू, कपडाहरू, आभूषणहरू लिने, मातालाई खुसी बनाउने, माताको आशीर्वाद लिने, मातालाई विविध प्रकारका वस्तुहरू दिएर भने यो पावन कर्म हामीले गर्नुपर्दछ। यो दिनमा विभिन्न प्रकारका धार्मिक क्षेत्रहरूमा पनि विशेष गरेर यसमा जार्ताहरू पनि लाग्ने गर्दछ। छिन्नमस्ता मुमुक्षुहरूमा गणेश यात्राहरू पनि यो दिनबाट नै विशेष गरेर रहिरहने गर्दछ। यो दिन भनेको आमाको विशेष गरेर महिमाले वर्णन गरिएको, आमालाई खुसी बनाउने मिठा वस्तुहरू परिकारहरू दिनाले पनि माताको आशीर्वाद हाम्रो जीवनहरूमा भयो भने कहिल्यै पनि जीवनहरूमा दुःख पाउँदैन, कहिल्यै पनि जीवनहरूमा अशुभ हुँदैन र जीवनहरूमा कुनै पनि प्रकारका सङ्कटहरू हामीमाथि छाउँदैनन्। मित्र अनि महानुभावहरू, अब म ढिला नगरेर ती चारवटा कर्म म बताउँदैछु, त्यहाँभन्दा पछि म राशितिर जानेछु, जुन एउटा चारवटा कर्महरू रहेका छन्, जसमध्ये तर्पण अनि श्राद्ध। जीवित भएका व्यक्तिहरूले सेवा सत्कारहरू गर्ने कुराहरू हो भने त्यस्तै गरेर मृत्युवरण गरिसकेका आफ्ना पितृहरू अथवा मातृ हुनुहुन्छ भने उहाँको दिवंगत मातृको सम्झनामा पवित्र नदी तीर्थस्थलमा गरेर, जसै विशेष गरेर माता तीर्थकुण्डमा पुगेर श्राद्ध पश्चात तर्पण दिनाले पनि मातृको मुक्ति प्राप्ति हुन्छ, उनीहरू पनि तृप्त हुन्छन् भन्ने कुरा पनि रहेको छ। यो दिनमा दान दक्षिणा, गरिब असहाय अथवा कुनै पनि वस्तु व्यक्तिहरूलाई अन्न, वस्त्र, फलफुल आदि दान गर्नाले पनि परिवारमा सुख शान्ति समृद्धि प्राप्ति हुने गर्दछ। तेस्रो नम्बरमा रहेको छ घरको मन्दिर वा तुलसीको मठमा घिउको दियो बालेर पितृहरूको मुक्तिको कामना गर्नाले भगवानले पनि सदैव मुक्ति प्रदान गर्नुहुन्छ भन्ने शास्त्रीय वचन रहेको छ। त्यस्तै गरेर चतुर्थमा छ भोजन गराउने। कुनै पनि अन्नहरू मैले प्राप्ति गरेको छैन, मेरो लागि कुनै भोजनहरू बनाएर सुपात्रलाई देऊ भनेर यदि पितृको चाहना रहेको छ भने सुपात्र भनेको जसले राम्रो कर्महरू गर्दछ हो त्यस्ता व्यक्तिहरूलाई भने यो दिनमा आफ्नो घरमा निमन्त्रणा गरेर अनि पितृलाई सम्झेर अथवा मातृलाई सम्झेर यो दिनमा भोजन गराउनाले पनि मातृलाई पनि अनन्त प्रकारको सुखहरू प्राप्ति हुन्छ। जस्तै गाईलाई, कागलाई, कुकुरलाई भोजन गराउनाले पितृदोष शान्तिका लागि अत्यन्त उत्तम पनि मानिने गर्दछ। अब विशेष गरेर यसमा विशेष गरेर ठुलो संयोग पनि बनेको छ, यानि करिब 18 वर्ष यताकै ठुलो संयोग बनेको छ। किनभने औँसीको दिनमा प्रीति योग र आयुष्मान योगको विशेष संयोग बनेको छ र ज्योतिष शास्त्रमा यसलाई भने करिब करिब 18 वर्षपछि भने यो जुरेको हाम्रो धार्मिक आकलनहरू पनि रहेको छ, जसले पितृ कार्यको लागि 1000 गुणा पनि फलहरू प्राप्ति हुने गर्दछ अथवा यो दिनमा गरेको पितृको कार्यले 1000 गुणासम्म पनि पूर्ण फलहरू प्राप्ति हुने गर्दछ। मित्र अनि महानुभावहरू, अब यो पितृको सबै कुराहरू बताइसकेपछि करिब यी चारवटा राशि रहेका छन् जसलाई पूर्णतया लाभ प्राप्ति गर्ने, पितृको कृपा प्राप्ति हुने चार राशि रहेका छन्। ती राशिलाई म सुरु गर्दछु। जुन यहाँ पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो दिनबाट नै मातृको निमित्त विविध कर्महरू गरेको खण्डमा, आफ्नो शरीरलाई शुद्ध पवित्र स्नान आदि कार्यको गरेको खण्डमा पनि तपाईँको जीवनहरूमा विविध प्रकारका लाभ, विविध प्रकारका उन्नति र विविध प्रकारका सफलता हजुरले प्राप्ति गर्न सक्नुहुनेछ। र मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर पावन समय पनि रहेको छ र पावन कर्महरू गर्नाले पनि विशेष गरेर लाभ प्राप्ति हुन्छ। पितृको कार्यले गर्दा अथवा पितृले कुनै पनि कामहरूमा बाधा अडचन गरेका छन् भने पनि त्यो बाधा अडचनहरू पनि फुकुवा भएर जानेछ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पितृको आशीर्वाद त सधैँ बनेको छ, तर पनि अझै पनि यो जुन मातृतीर्थ औँसीको दिनबाट नै विशेष गरेर भाग्य अझै पनि चम्किँदै जाने गर्दछ। नयाँ कामहरूको स्थापना गर्ने, नयाँ ज्ञान, नयाँ विचार, नयाँ शक्ति र नयाँ भक्तिको एउटा पावन उदित हुने समय पनि रहेको छ। र साथसाथै मातृको भक्तिभावसँग जुन सम्मानहरू सदैव गर्नाले जसले माता र पिताको चरणलाई स्पर्श गर्दछ भने उसको जीवनहरूमा जस्तो सुकै कठिनाई किन नहोस् उसले सामना गर्ने शक्ति भगवानले सदैव प्रदान गरिरहनु हुने गर्दछ। र त्यस्तै गरेर सिंह राशि भएका व्यक्तिहरूलाई पनि नाना विविध प्रकारका समस्या कष्टहरू यिनीहरूमा आइरहन्छन्, तर पनि तिनीहरूसँग जुझ्नको लागि, तिनीहरूसँग लड्नको लागि भने पर्याप्त मात्रामा शक्ति अवश्यमै प्राप्ति भइरहने गर्दछ। अब रह्यो तेस्रो राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो अत्यन्त पावन समय रहेको छ, अत्यन्त शुभ रहेको छ, अत्यन्त मङ्गलमय समय पनि विशेष गरेर यहाँ रहेको छ। माता तीर्थ औँसीको दिनबाट नै विशेष गरेर पितृको आशीर्वादले विविध प्रकारका जन्मकुण्डलीमा भएका पितृश्रापित दोषहरू पनि नाश हुने गर्दछन् र यो दिनमा पवित्र गङ्गा स्नान गर्ने र जुन तपाईको तुला राशि अथवा सिंह राशि अथवा धनु राशि भएका व्यक्तिले पनि आफ्नो शिरमा कालो तेल राखेर स्नानहरू गर्नाले पनि पवित्र गङ्गाजीको जल त सदैव पवित्र हुने गर्दछ। त्यही पवित्र जलले आफ्नो मनलाई पवित्र, शरीरलाई पवित्र सदैव बनाएपछि पवित्र कर्मतिर व्यक्ति अगाडि बढ्दै जान्छ, जसको कारणले गर्दा भाग्य एउटाले सफलतातिर पनि लम्काउँदै जाने गर्दछ।
अब अन्तिम राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शनिको विशेष प्रभाव रहेको छ। यो दिनमा कालो कुकुरलाई जुन रोटीहरू दिनाले, कालो कुकुरको भैरवको मन्दिरमा गएर दर्शन गर्नाले र साथसाथै मातृको आशीर्वाद लिनाले पनि विविध प्रकारका बाधा, विविध प्रकारका विघ्न, विविध प्रकारका सङ्कटहरू पनि निवृत्ति प्राप्ति हुने गर्दछन् र साथसाथै जीवनहरूमा जे खोज्यो त्यही प्राप्ति हुने, जे छैन, जे को अभाव देखिन्छ त्यही चिजहरू प्राप्ति हुने पावन विशेष गरेर रहेको छ भन्दै आजको यो पावन प्रस्तुतिबाट म तपाईँको यही चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।